तर्स्याएर के के हुन्छ हुन्छ तपाईँहरूलाई के थाहा, भन्दा पत्याउनु हुन्न होला। छोरोलाई चाहिँ अलिकति पढाइमा चाहिँ राम्रो भएन। पैसा त चाहिएको छ होला, तर पैसा त अलिअलि मान्छेले सहयोग गरेका होलान्।
हजुर। अहिलेका चर्चित बाल गायक अशोक दर्जीको घर आएका छौँ र अशोक दर्जी यति बेला साङ्गीतिक कार्यक्रममा व्यस्त छन्। उनी देश विदेशका साङ्गीतिक कार्यक्रमहरूमा रमाइरहँदाखेरि उनको घरमा चाहिँ के कस्तो अवस्था रहेको छ, बुवा आमा के गर्दै हुनुहुन्छ भनेर आम दर्शक श्रोताको इच्छा अनुसारै आज हामी यो भिडियो निर्माण गर्न गइरहेका छौँ। आउनुहोस्, आमा बुवाको बारेमा आज हामी तपाईँलाई जानकारी दिनेछौँ। यो भिडियोलाई पुरा हेरिदिनु होला, हाम्रो च्यानललाई सब्सक्राइब गरिदिनु होला, त्यसै गरी लाइक कमेन्ट पनि गरिदिनु होला। दर्शकवृन्द, तपाईँ यति बेला हेर्न सक्नुहुनेछ अशोकको सानो बहिनी हामीले देखिरहेका छौँ। स्वागत छ बहिनी यहाँलाई, स्वागत छ, नमस्कार।
नमस्कार। नमस्ते भन्न।
नमस्कार छ अङ्कल,
नमस्कार।
आन्टीलाई पनि नमस्कार छ है त। अनि के गर्दै हुनुहुन्छ?
म घरमै छु बाबा अहिले।
के तपाईँ बिराम हुनुहुन्छ?
म बिरामी छु।
के बिराम भयो?
मलाई खै काठमाडौँ आएदेखि यस्तै भयो, आँखाबाट आँसु आक्कै गर्छ,
आँखाबाट आँसु आएको आएकै गर्छ?
तागत छैन, हिँड्ने उति छैन, अनि त्यहाँदेखि तपाईँको भात रुच्दैन।
हजुर। ए, के बिराम हो त?
खै हो के हो,
डक्टरकोमा देखाउनु भएको छैन?
देखाएको ज्यान्डिस भन्ने।
के भन्नुभयो डक्टरले? जेन्डिस भन्नुभयो।
हजुर।
अनि दबाई खाँदै हुनुहुन्छ छैन?
खाँदैछु त।
दबाई खाइराख्नु भएको छ। कति दिन भयो यस्तो भएको? काठमाडौँ गएर आएको भनेपछि?
जुन दिन त्यो हाम्रो तल साइडमा म काम गर्न जान्थेँ नि, त्यहाँदेखि मलाई यस्तो भयो।
हजुर हजुर, त्यहाँदेखि तपाईँ बिरामी पर्नुभएको?
हजुर।
ए, अनि अशोकसँग कुरा भइरहेको छ?
अस्ति दुबईमा हुँदा चाहिँ भएको थियो मसँग होइन, त्यहाँदेखि भएको।
हजुर, त्यहाँदेखि भएको छैन है। ए, अनि घर निर्माणमा कतिको गइराख्नु भएको छ, के छ?
त्यहाँ घरमा हामी जान्छौँ कि जान चाहिँ, तर घर बनाउने चाबी लाउने भनेको छैन मलाई।
हजुर, कसले?
खोइ कसले लाउँछ
कुन घरमा चाबी लाउने?
तल
घर बनाएर चाबी लाउने कसले भन्नुभएको?
चाबी लाउने
त्यस्तो होइन होला।
बस्नै पाइँदैन नि, लगायो भने लगाउनु नपर्ने कुराहरूले नि जन्माएको छोरा
खै त्यसै भन्दैछन्। अनि त्यही भएर मलाई जान मन नलागेको। अब छोराले के भन्छ, तपाईँहरूले के भन्नुहुन्छ?
कसले भनेको चाबी लाउने भनेर चाहिँ?
खोइ यो गाउँमा त्यही हल्ला छ।
गाउँलेले भनेको?
गाउँलेले
होइन होइन, त्यस्तो हल्ला छैन।
हामीलाई बस्नै नदिने र चाबी लगाइदिने, ग्यास सिलिन्डर जम्मै चुल्हा किनिदिनु भएको छ होइन, राखेको छ, तर चाबी लाउने बाबुआमालाई बस्नै नदिने भन्छन्।
हजुर, तपाईँहरूलाई भनेका छन् कसैले?
सबै म सुनिरहेको छु यो, त्यही नसुनेर चाहिँ म साइडमा जान्न।
होइन, त्यस्तो तपाईँले हल्ला सुन्नुभएको होला, तर त्यस्तो कसैले पनि भनेको छैन। हामी पनि प्रत्यक्ष रूपमा गइरहेछौँ।
तपाईँहरू भनेको मेरो भाइहरू हो, म तपाईँहरूसँग माथि तपाईँहरूको विश्वास मानेर बसेको छु कि तपाईँहरूसँग म एकदम विश्वास मानेको छु, तर यो गाउँमा अहिले त्यस्तो सुन्दैछु म, अनि त्यही भएर म साइडमा जान्न।
हजुर हजुर,
त नहुनु नहुन्छ
यो हल्ला चाहिँ कसले फैलायो यसरी?
खोइ कसले हो नि के जान्नु, अब म त गाउँ हिँड्दिनँ पनि त्यति होइन।
खै कसले के हो के हो के हो के बोलेको आउनु
हजुर
म साइडमा जहिले जान्थेँ ढुङ्गा बोक्थेँ,
के
हजुर, होइन, यो गलत हल्ला फैलाएको हो, त्यस्तो होइन है त।
इँटा बोक्थेँ।
त्यस्तो नसोच्नु होला, घर निर्माणमा जानु होला है। तपाईँहरूको लागि घर बनिरहेछ। अशोक भाइ देश विदेशमा यति बेला गीत गाएर कसरी हुन्छ, टंक बुढाथोकी दाइले पनि साथ दिइराख्नु भएको छ। आर्थिक राम्रोसँग सङ्कलन भइरहेछ। घर निर्माणमा जानु होला, निरीक्षण गर्नुहोला। संयोजक हुनुहुन्छ पूर्ण वाइबा, उहाँले कतिको साथ दिइराख्नु भएको छ?
उहाँले मलाई धेरै माया गर्नुहुन्छ, धेरै धेरै माया गर्नुहुन्छ।
उहाँले धेरै माया गर्नुहुन्छ है। के भन्नुहुन्छ उहाँले तपाईँहरूलाई?
बस्नु न भाइ, भाइ बस्नु न, त्यस्तै छ के
मलाई के भन्नुहुन्छ भने अशोकको डेडी भन्नुहुन्छ मलाई
हजुर
गर्नुहुन्छ।
होइन। उहाँ मसँगै खटिरहनु राख्नुहुन्छ भन्नु।
हजुर
उहाँको घरहरू सबै मैले देखेको छु बसेर, उहाँको घरमा मैले खाएको पनि छु।
हजुर
उहाँले मलाई धेरै माया गर्नुहुन्छ
हजुर, पूर्ण वाइबाले।
पूर्ण भएकोले। अनि उहाँको घर अब तल के अरे सोमबारेमा छ, दुर्गापुरी मुनि कार्की चोकदेखि अलिक तलतिर, उहाँको घरमा नि म पुगेको छु।
हजुर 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 हजुर
तर उहाँले मलाई धेरै माया गर्नुहुन्थ्यो।
हजुर।
म काममा खट्थेँ, मसँगै खट्नुहुन्थ्यो, पसिनै पसिना भएर।
पूर्ण वाइबा। हजुर
अनि त्यस्तै छ भाइ, मैले यो अलिकति यो नराम्रो कुरो सुनेँ कि त्यहाँदेखि म साइडमा जानै मन लाग्दैन।
हजुर
अनि त्यो टाइमिङहरू कस्तो थिए त्यो पनि हेर्न गएँ म होइन।
हजुर।
म गइरहन्छु, तर त्यहाँदेखि मलाई जानै मन लाग्न छोड्यो।
त्यो भनेको हल्ला सुनेदेखि त्यो हल्लाको पछि लाग्नुहुन्न है?
हजुर होइन, जस्तै जे होस् कि अब आज त म जान सकिनँ होइन, भोलिदेखि म जान्छु, म अनिवार्य बस्छु त्यहाँ गएर।
हजुर हुन्छ। के भएको आन्टीको चाहिँ खुट्टामा?
खै अस्ति खोलातिर पस्यो होला, सिसाले काट्यो होला, त्यही होला।
सिसाले काटेको?
अस्ति सानो गाडी आएको होइन,
केले भएको अरे?
सिसाले काटेको होला।
ए। अनि अब अशोक अहिले एकदमै चर्चामा रहेको छ है, तपाईँ त बुवा आमा उसको है, कस्तो महसुस गर्नुभएको छ?
मैले चाहिँ अब कस्तो महसुस गरेको छु भने मेरो छोरो तपाईँहरू जस्तै ठुलो होस्, तपाईँहरू जस्तै भाग्यमानी होस् होइन, मेरो नानीले बाबुआमालाई नफ्यालोस्, त्यति मात्रै म भन्छु।
हजुर हजुर हजुर। यता हाम्रो आन्टीलाई चाहिँ कस्तो लागेछ?
होइन, मलाई धेरै खुसी लागेको छ। जस्तै भए पनि अब छोरो हो, अब हामीहरूले माया ममता दिन सक्नु नहोला, बाटो बाटोमा गीत गाएर हिँड्थ्यो। अब गुण गर्ने मान्छेले त उनीहरूले पनि जान्नुपर्छ, तर बाबुआमालाई पनि चाबी लगाउँछु भन्छन् र पो, अनि म त यो त मन परेन।
यता हेरेर भनिदिनुहोस् न,
त्यही गुनासो रह्यो क्या। उता हेर्न भाइलाई
कसले भनेको त्यस्तो? त्यस्तो त हल्ला मात्र है आन्टी, त्यस्तो हल्लाको पछि लाग्नु हुँदैन।
अनि त्यस्तो पनि यस्तो अवस्थाहरू आइरहेको छ, बाबुआमालाई टेन्सन नबनाउनु। हामी पनि साह्रै धेरै हामी त्यस्तो पापी मान्छे पनि होइन।
अलिकति टेन्सन भयो क्या भाइ।
कसैले तपाईँहरूलाई नै भेटेर त त्यसरी भन्नुभएको छैन होला नि?
यो अहिले धान रोपेर उहीँ धान रोपेर भर्खर म आउँदैछु। अब बिस्तारो भए पनि त्यहाँ रोपिदियो। गाउँघरमा नहुने मान्छेले त यसो एक माना चामल दियो भने पनि त चिज हुन्छ नि त, हो त्यस्तो हुन्छ। नहुनेलाई धेरै चिज हुन्छ, तर के गर्नु, यस्तो यस्तो अवस्था आउँदैछ।
हजुर। होइन होइन, त्यो तपाईँहरूलाई कसैले प्रत्यक्ष रूपमा भन्यो भने हामीलाई भन्नुहोला है, हामी मिडियाहरू छौँ, धेरै मान्छे तपाईँहरूलाई साथ सहयोग दिइरहेछन्, त्यस्तो हुँदैन ल।
हुन्छ,
त्यसरी त्यस्तो नसोच्नु होला, घर निर्माण भइरहेको छ, गएर हेर्नु होला होइन।
घर बनिँदैछ, राम्रै छ अब होइन, तर घरमा पनि धेरै त्यहाँनिर सामानहरू साह्रै लापरवाही भइरहेको छ, सबै त्यो तगारीहरू फुटेर कता के के भइरहेको छ।
हजुर
त्यो चाहिँ अब हुन त उनीहरूले पनि एउटा
त्यही
पैसाको लागि गरेको, तर उनीहरूले पनि अलिकति सुरक्षा चाहिँ गरिदिनु पर्ने हो, खै के हो।
त तपाईँहरू आफै पनि जानुपर्छ अब होइन।
होइन, जान त हामी गएको हो, अब हामी
तपाईँ
म जान्छु।
जाँदा त्यहाँनिर अनेक थोक बोल्छन् त, अनि कसरी चाहिँ त्यहाँ जानु?
कसले बोल्छ त?
खै त्यहाँ त्यस्तै छन्।
त्यही गाउँमा छन् बोल्नेहरू।
हामीहरूले त के, तर त्यहाँ त्यस्तो लापरवाही भइरहेको छ कि, अनि त्यस्तो चाहिँ नबोलुन् पनि, किनभने बाबुआमालाई टेन्सन नबनाइदिउन्, किनभने हामी अहिले भिरको चिन्डो यता न उता भइरहेको।
हजुर हजुर हजुर। अनि हाम्रो संयोजक दाइले त राम्रो काम गर्नुभएको होला नि होइन आन्टी?
खै त्यो जान्दिनँ म बाबा,
जस
को?
सबै
हाम्रो पूर्ण अङ्कल
ए पूर्ण दाइले राम्रो साइट हेर्नुहोस्।
सामानहरू होइन। दाजुले त राम्रो गर्नुमा बिचरा ऊ भनेको कता कता हिँडिराख्नु पर्छ, तर काम गर्ने मान्छेले चाहिँ अलिकति पैसा खाएपछि अलिकति राम्रो गरिदिनु पर्छ।
जे होस् दाइको कामबाट तपाईँहरू खुसी हुनुहुन्छ?
म एकदम पूर्ण दाइदेखि
होइन, त्यस्तो छैन बाबा, म त्यस्तो अपराध बोल्दिनँ पनि। हामी भोलि दुई दिन के हामीहरूको भनेको अजम्बरी चेलो
हजुर। अनि हाम्रो यता आन्टीको चाहिँ अशोकसँग कुरा भइरहेछ छैन?
छैन बाबा, छैन।
कति भयो कुरा नभएको?
खै म अब हामी न फोन छ न केही छ, कता फोन गर्नु जानु।
अनि आज बहिनीलाई चाहिँ किन स्कुल नपठाएको?
स्कुल नपठाएको होइन, दुइटै नानी बिमारी भइरहेका छन्। अरू एउटी बिमारी भएर ऊ त्यहाँ
सबैजना पो तपाईँहरू त बिमार हुनुहुँदो रहेछ है।
होइन, अब त्यस्तै हो नि बाबा।
के बहिनीहरूलाई चाहिँ के बिमार हो?
यहाँ रातभरि तर्स्याएर के के हुन्छ हुन्छ, तपाईँहरूलाई के थाहा, भन्दा पत्याउनु हुन्न होला। नानी रुन्छ उति, यहाँनिर घटना त्यस्तो भएको छ उतो घरमा, यहाँनिर रातभरि तर्स्याएर कता थाल बटुकै राखेको पनि खन्द्रङ र खन्द्रङ गर्छ कता। यहाँ त नानी रुन्छ, एउटा नानी
राति तर्साउँछ यहाँ भूतले?
यहाँ त पुरा तर्स। अनि यो च्यानघारी होइन त बाबा, च्यानघारी पो त यो त।
ए कस्तो आवाज दिन्छ आन्टी?
कस्तो नबुझिने नबुझिने उयो हुन्छ यहाँनिर।
एकदम है।
र अनि यहाँ नबसौँ भनेको हाम्रो बुढो मान्नुहुन्न अब।
अनि तपाईँहरूलाई त अस्ति नै त्यहाँ आन्टीहरूकोमा बस्दै गर्नु भन्नुभएको थियो।
होइन, मैले त त्यहाँ होइन, यहाँ
तल त नजाने भाइ,
होइन होइन, त्यता तपाईँहरूको घर बन्दै गरेको ठाउँमा
होइन, त्यहाँ सुन्नु न, दिदीको घर उति मुलडाँडामा छ, दिदी छैन त्यहाँ बस्नु भनेको छ कि, तर अङ्कलै मान्नुहुन्न।
होइन नजाने, बरु यहीँ बस्छु। किनभने नि उनीहरू अलिकति स्ट्यान्डर्ड मान्छे छन्।
होइन, घर बनिसकेपछि त जानुहुन्छ होला नि त।
अब घर बन्नेपछि त जान्छ,
त्यहाँ त जानुपर्छ नि बाबा, त्यहाँ त नभए चाबी लगाउँछु भन्छन्।
ए आफ्नो घर बनिरहेछ होइन, हेर्नुपर्छ।
अनि म त
होइन होइन, त्यस्तो होइन, तपाईँहरूले होइन अरू अरूले त्यो कुरा गरेको, एक दुईजनाले कुरा गरे नि तपाईँहरूलाई साथ दिने धेरै मान्छेहरू छन् है।
चाबी चाहिँ लगाउँछन् भने त उनीहरू पनि बस्नु नै, म त जान्दिनँ पनि। मलाई चाहिँ यस्तो टेन्सनको कुरा पनि नगर्नु पनि
अब आन्टीसँग एकैछिन कुरा गरौँ ल। पहिले हामी एकचोटि आएको थियौँ नि अशोक दर्जीको लागि साङ्गीतिक कार्यक्रम गर्नु भनेर, याद छ?
थाहा छ।
अनि त्यो बेला तपाईँले अशोक भाइ त छैन भन्नुभएको थियो, फेरि हामीले भेटेको थियौँ होइन। अनि
भेट्नुभएको थियो तपाईँहरू, रूपकले लगेको हो नि फेरि। अनि यताबाट आउनुभएको तपाईँहरू सबै थाहा छ नि मलाई।
पछाडिबाट हामी आएर साङ्गीतिक कार्यक्रम गरेको थाहा छ उर्लाबारीमा?
अनि तपाईँहरूले चामलहरू तेलहरू ल्याइदिएर आउनुभएको, गिटारहरू पनि छ त्यो नानीको त्यहाँनिर,
पछिबाट अशोक भाइको गिटार के भयो साँच्चै त्यो?
त्यहीँ छ, भित्रै छ।
छ भित्रै राखिदिएको
अनि त्यो बेला त अशोकलाई लगेर हराउँछ भन्नुभएको थियो है।
होइन
आज अशोकको सफलताले कस्तो तपाईँहरूलाई हुन्छ नि?
होइन, राम्रो छ, राम्रै छ, तर त्यसो भन्छन् कि अनि म त छक्क पर्छु, ए भगवान् आज छोरा।
अशोकको गीत अनि अहिले एकदमै हिट छ है, धेरैले।
तर हामी त खोइ मोबाइलै त छैन, केमा हेर्नु त?
मोबाइल छैन अशोक भाइले अब
अनि त सादा अब आफू जानिँदैन, अनपढ हुन्छु म, अनि के चाहिँ गर्नु अब। हामी केही नै न मोबाइल चलाउन जान्दछौँ न केही चलाउन जान्दछौँ।
हजुर, अब अशोक भाइले जोड्दैछ नि त, घर बनाउँदैछ।
होइन, छोरोले गर्दैछ, बाबुआमाले नसके पनि छोरोले गर्दैछ, तर छोरोलाई चाहिँ अलिकति पढाइमा चाहिँ राम्रो भएन, किनभने चारपट्टि लिएर हिँड्न चाहिँ यो म चाहिँ बन्दै मान्दिनँ।
अब
बरु यही ढुकुर पानीमा हालिदिन्छु कि यसो भन्छन् गरेर रुएर हुन्छ कि। तर
होइन होइन, अब यो घर बनिन्जेलसम्म मात्र हो, त्यस पछाडि भनेको अशोकको निरन्तर पढाइ हुन्छ है त।
यहाँ सुन्नु न, अब कसैले केही लेखेर दिए भने त्यो केटोले पढेर सुनाउँछ र पो उयो हुन्छ त। अनि अब गीतै मात्रै कता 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 डुलाउने, अनि कहाँ त्यस्तो त हुँदै हुँदैन, म त जान्दिनँ यो त।
होइन होइन, अब कस्तो हो भने अशोकको घर बनाउनको लागि अहिले त पैसा चाहिएको छ नि त है,
होइन, पैसा चाहिएको
पैसा।
अनि त्यसको लागि भएर मात्र हो। अब यो घर निर्माण सकेपछि अशोक रेगुलर पढ्छ।
होइन भाइ, पैसा त चाहिएको छ होला, तर पैसा त अलिअलि मान्छेले सहयोग गरेका होलान्, तर खोइ के हो कसो हो यो बुझ्न सकिँदैन।
हजुर हजुर
हामी भनेको अनपढ मान्छे, हामी गरिब मान्छे, हामी जान्दैनौँ, हामी बुढाबुढी नै त्यस्तै खालको छौँ। हामी पढेको केही पनि मोबाइल त चलायो भने हामी उयो आएको फोन यसो जान्नु उठाउँछौँ, नभए जान्दैनौँ। हामी त त्यस्तो खालको मान्छे छौँ।
हजुर,
अब कोनि के हुन्छ कसो हुन्छ म त जान्दिनँ। तर अब बाबुआमाले नपढे पनि छोरोले चाहिँ अलिकति अब पढोस्
पढोस् भन्ने है, बाबुआमाले पढ्न सकिएन, छोरो चाहिँ राम्रो पढोस् भन्ने।
त्यस्तो होस् भनेको पनि म त बाबा म
म चाहिँ के भन्छु भने तपाईँहरू जस्तै भइदियोस् मेरो छोरा, तपाईँहरू जस्तो भइदियोस्, तपाईँहरू जस्तै भाग्यमानी भइदियोस्।
हजुर हजुर
म यो पेटदेखि एकदम तपाईँहरूलाई सबैलाई म आशीर्वाद दिन्छु, मेरो छोरो तपाईँहरू जस्तो
हजुर हजुर
होइन, म त्यस्तो अपराध पनि बोल्दिनँ भाइ।
भयो।
म भनेको त सिधा साधा मान्छे, म मान्छे धर्मती छु पनि कि, मलाई जोसुकैले जेसुकै भनुन् म त्यस्तो खालको मान्छे छु।
हजुर हजुर
तर पढ्नमा पनि उयो होस्, त्यो चारपट्टि कता कता डुलाएर हुँदैन। हुन त अब कमायो होला, अब त्यो हामी देखेको पनि छैनौँ। अब घर बनिँदैछ, अब त्यो घरकोमा पनि खर्च लाग्छ, मान्छेले त्यसै दुःख त गर्दैनन्, गर्ने मान्छेले खान्छन् त्यो त, त्यो पनि हामीलाई थाहा छ।
हजुर।
हामी पनि त अहिले म उता धान रोपेर यहाँनिर रोपेर आएको, यहाँ हिलै हिलो भएर आएको छु म। तर आफैले बुझेर चाहिँ काम गर्नुपर्छ बाबुआमालाई चाहिँ।
दैनिक गुजारा चाहिँ कसरी गरिराख्नु भएछ? यो अब हुन्छ नि खानपिनको व्यवस्था कसरी गर्नुभएको छ, चामलहरू योहरू?
होइन, चामल त छ,
अस्ति अब तपाईँहरूले ल्याइदिनु भएको थियो नि, त्यही चामल खाँदैछु।
हजुर, त्यो चामलले अझै छ त?
हुन्छ,
ए
होइन होइन, त्यो त अस्तिको चाहिँ सकियो होइन।
तेल छ, चामल छ।
अस्ति खोइ लिम्बुवान कि कसले 3 बोरा चामल ल्याइदिएको, त्यही खाँदैछौँ हामी।
हजुर
अनि यो नानी सिरियस बिमारी थियो, मेरो दिदीको घरमा सुतेको थियो। अब नानी एक रुपियाँ पैसा छैन, अब गरिब मान्छेलाई कसले दिन्छ? धनीमनीको पो हलो हाई भन्दा पैसा दिन्छन्, हामी गरिबलाई कसले दिन्छन्? हामीहरूको हावाले उडायो भने कता के हुन्छ, हामीहरूको त कसैको बोली पनि दुख्दैन पनि हो, त्यस्तो हुँदो रहेछ।
हजुर।
अनि कता के भन्नु, म त बोल्न पनि छोडेको अब त।
अब होइन, अशोक दर्जी अहिले चर्चामा रहेका छन्, धेरैले होइन अशोक दर्जी अशोक दर्जी भनिरहँदाखेरि यति धेरै चर्चामा छोरा आएको बेला तपाईँहरू खुसी त हुनुहुन्छ।
हामी
अब पछिसम्म छोरा गायक नै बनोस् भन्ने लाग्छ कि अरू
होइन, खुसी हुन्छ नि, पढ्न चाहिँ ध्यान होस्, पढ्न गीतमा पनि होस्।
पढाइमा नि ट्यालेन्ट होस्, गायक पनि होस्।
पढाइसँगै गायक चाहिँ बन्नै पर्छ होइन र?
हजुर, मलाई त्यही रहर छ
हजुर, छोरालाई एकदमै गायक भएको हेर्ने रहर छ, अझै चर्चित गायक।
होइन, अब हामी त यहाँ सुन्ने कि भाइ, अब हामी भनेको धेर बाँच्दिन्न पनि होला। हामी भनेको त के हो के हो भने बा राति नै खोलाले बगाएर पनि लान्छ, तर छोरोले त बाँच्नुपर्छ, अर्काको छोरी ल्याउनुपर्छ। पछि अर्काको छोरीले के भन्छ, उसको बाबुआमाले के भन्छन्, हो त्यस्तो चाहिँ मलाई चाहिँ लाग्छ है कोनि।
हजुर,
अनि त्यही भन्छु कोनि, म जान्दिनँ कि बोल्नलाई। म चाहिँ चारपट्टि डुलाएर मात्रै हुँदैन, पढ्नमा पनि ट्रेनिङ होस् त्यसैको
पढ्नमा चाहिँ ट्यालेन्ट भएको हेर्न चाहनुहुन्छ।
होस्। अब बाबुआमाले सकेन दुइटैमा होस् नि।
होइन। गायकमा नि होस्, पढाइमा नि होस्।
अब
पहिला म बाँसुरी यस्तो दामी बजाउने मान्छे हुँ, अहिले पनि बनाएर आफै बनाउँछु बाँसुरी।
बस्नु नि भाइ।
हजुर, अब यो अहिले जति पनि तपाईँहरूलाई साथ सहयोग गरिराख्नु भएको छ उहाँहरूलाई के भन्न चाहनुहुन्छ?
उहाँहरूलाई
आन्टी सुरुमा आन्टीको कुरा सुनौँ न है, भनिदिनुहोस् त तपाईँहरूलाई जतिले साथ सहयोग गर्नुभयो होइन, अहिले अशोकलाई यति साथ सहयोग गरिराख्नु भएको छ, उहाँहरूलाई के भन्नुहुन्छ?
के भन्छ, म नमस्कार भन्छु। हाम्रो घर छिटै उतो होस्, राम्रो होस्, तर घरमा चाहिँ ताला नलागोस्। जन्माउने आमा म अशोकको आमा हो, मैले 10 महिना कोखमा बोकेर जन्माएको हो, म त त्यही भन्छु।
बुवा के भन्नुहुन्छ?
म के भन्छु भने मलाई सरसहयोग गर्नेलाई म धेरै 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 मुरी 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 धन्यवाद दिन्छु
तपाईँहरूले पनि दुःख गर्नुभएको हो, अब तपाईँहरूले नै बुझिदिनु होला।
हजुर।
होइन। पहिला म पनि बाँसुरीको एउटा बजाएर हिँड्थेँ म पनि, अहिले पनि बजाउन सक्छु। तर एउटा कुरो के हो भने मेरो छोरो तपाईँहरू जस्तो भाग्यमानी भइदियोस्, त्यति माग्छु। कलाकार नै भइदियोस्, पढेर लेखेर जानोस् उसले, त्यही भन्छु म।
हामी पनि गाउँछौँ कि अब त्यो घर सरेको बेला त म पनि एउटा गीत त मजाले टंक बुढाथोकीले सहयोग गर्नुभयो, मलाई थाहा छ मेरो छोरो जस्तो मान्छे, तर त्योभन्दा दामी चाहिँ म गाइदिन्छु फेरि।
तर म को को भने
तर साँच्चै नै म
हजुर, को भन्दा दामी?
या
होइन, त्योभन्दा नि कस्तो दुःखको कुरा गीत गाइदिन्छु भनेर त्यतिखेरै थाहा हुन्छ नि,
घर सर्ने दिन गाउने तपाईँ गीत?
गाइदिन्छु म।
नाच्ने नि अरे गाउने नि अरे।
ए, कुन गीत गाउने?
नाच्न त म जान्दिनँ, तर एउटा गीतैबाट नि रुवाउने मान्छेलाई नि धुरु धुरु रुवाउने म त्यति चाहिँ गरिदिन्छु नि म।
घर सर्ने दिन है? ल ल ल, एकदमै गाउनुपर्छ, रमाइलो गर्नुपर्छ घर सर्ने दिन।
घर सर 27 गते सार्छु भनेको छन्, अब हेरौँ खोइ त्यसो भनेको खोइ कसले
कसले 27 गते? हाम्रो संयोजक दाइले?
होइन, मिस्त्रीले भनेको
भनेको, हाम्रो बुढोले मलाई सुनाएको होइन, तर त्यस्तो गीत हामी पनि जान्दछौँ नि फेरि।
ए
ए त्यस्ता
ल है त, यसरी होइन कुराकानी गरिदिनु भयो, आफ्नो कुराहरू राखिदिनु भयो, धेरै पछाडि भेट भयो तपाईँहरूसँग, एकदमै खुसी लाग्यो, धन्यवाद छ है त।
ल ल बाबा,
हुन्छ।
तपाईँहरूसँग म गुनासो पनि गर्दिनँ पनि बाबा।
लु भाइहरूलाई आँप दिनु त,
ल आँपहरू खाएर जानु, आँप लिएर जानु।
पखालेर दे.